तिमी बिना बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ, सास फेर्न साह्रो भो। म यसपालि सिजन 3 मा नेपाल आइडल जान पाएन। पायण कोनबा भङ्लासी आहिन बाला सङ्लासी, पायण कोनबा भङ्लासी आहिन बाला सङ्लासी, नालमा फुली पेतेरी क्वान झिमकन चिसे ठ्वाङतासी। म सम्झिन्न कि अब उहाँहरूले मलाई मन पराउनुहुन्छ भनेर सम्झिन्न, अब मेरो फ्यान फलोवर्स भनेर सम्झिन्छु, बस त्यति हो। मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ बीपी मिडियामा। आज हामीसँग हुनुहुन्छ सङ्गीत स्टारका फाइनलिस्ट अर्पण लामाजी। उहाँसँग विशेष कुराकानी गर्न उपस्थित भइसकेका छौँ। उहाँलाई स्वागत गर्छौँ बीपी मिडियामा। स्वागत छ अर्पणजी हजुरलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
सङ्गीत स्टार सकेपछि, सङ्गीत स्टार फाइनल सकेपछि गीत सङ्गीतमा के गर्छु भनेर अठोट लिएर अगाडि बढ्दैछु।
अहिले भनेपछि पछिल्लो समय गीत सङ्गीत सिकिराख्नु भएको छ?
हजुर।
गीत सङ्गीतमा लाग्नको लागि हजुरलाई के कुराले उत्प्रेरित गर्यो?
गीत सङ्गीतमा लाग्नको लागि मलाई के कुराले उत्प्रेरित गर्यो भन्दाखेरि म गाउँमै हुर्किएको मान्छे होइन, बच्चैदेखि गाउँमै पढेको, गाउँमै हुर्क्यो, त्यही भएर गाउँमै गीतहरू गुनगुनाउने गर्थ्यो। अनि त्यही भएको कारणले अब फ्यामिली ब्याकग्राउन्डहरूले, फ्यामिली अनि साथीभाइहरूले तिम्रो स्वर राम्रो छ, तिमी गीत सङ्गीतमै केही गर भनेर भन्नुभयो। अनि त्यही भएको कारणले गीत सङ्गीतमै लगाव छ अहिले।
हजुरको बसाइ कहाँ छ अहिले?
अहिले चाहिँ बनेपामै हो।
हजुर।
तर पर्मानेन्ट बसाइ चाहिँ डाँडापारी हो।
डाँडापारी बस्नुहुन्छ?
हजुर।
सुरुमै एउटा गीत सुनाउन हजुरको।
हुन्छ। तिमी बिना बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ, सास फेर्न साह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ, सास फेर्न साह्रो भो, रातभरि छटपटीमा निदै पर्दैन, तिमीदेखि टाढा हुँदा बाँच्नै गाह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो। लामा लामा केश राशि झर्ना झरे शरीर, लजालु त्यो हेराइको झल्को आँखाभरि, हो लामा लामा केश राशि झर्ना झरे शरीर, लजालु त्यो हेराइको झल्को आँखाभरि, जानी जानी चोट दिने तिम्रो मिठो बानी, केही छिन टाढा बस्दा पनि बाँच्नै गाह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो। धन्यवाद।
निकै राम्रो गीत सुनाउनु भयो, साँच्चै नै मलाई त भावुकै बनाउनु भयो। कसै बिना बाँच्न गाह्रो भएकै हो त अर्पणजीलाई?
हजुर, अहिलेसम्म त्यस्तो छैन, गीत मात्रै हो अहिलेसम्म।
फ्यान्स फलोवर्सहरूबाट कतिको प्रतिक्रिया आउँछ?
प्रतिक्रिया भन्दा नि अब फ्रेन्ड रिक्वेस्टहरू त धेरै छन्, धेरै आउँछन्, धेरैले पठाउनुहुन्छ। अब म सम्झिन्न कि अब उहाँहरूले मलाई मन पराउनुहुन्छ भनेर सम्झिन्न, अब मेरो फ्यान फलोवर्स भनेर सम्झिन्छु, बस त्यति हो।
अनि कसैले विशेष फ्रेन्ड रिक्वेस्ट पठाएर यसो प्रपोजहरू हान्ने गर्नुभएको छ कि छैन?
नै, त्यस्तो त अहिलेसम्म भएको छैन।
भनेपछि अहिलेसम्म सिङ्गलै हुनुहुन्छ?
हजुर, एकदम।
गीत सङ्गीततिरको लगाव हजुरलाई बच्चैदेखि थियो?
हजुर, एकदम बच्चैदेखि थियो मेरो।
बच्चामा कसरी सिक्नुभयो?
बच्चामा सिकेको भन्दा नि अब म्युजिकल इन्स्ट्रुमेन्टहरू अनि म्युजिक धेरै जानेको गुरुहरू हुनुहुन्थेन होइन गाउँमा। गाउँमा त कसरी हुनु, अब आफै गाउने, अब आफूले गाएको अरूले थाहा भएपछि, अरूले प्यारेन्ट्सहरूले अनि अरू साथीहरूले साथीभाइहरूले थाहा भएपछि भन्नुहुन्थ्यो कि तिम्रो स्वर राम्रो छ, गीतमै के गर, गीत सङ्गीतमै के गर्न सक्छौ भनेर भन्नुहुन्थ्यो। अनि त्यही भएर म चाहिँ गीत सङ्गीतमै इन्ट्रेस्ट छ।
घर परिवारबाट कतिको सपोर्ट छ हजुरलाई?
घर परिवारबाट त फुल्ली सपोर्ट छ।
सबैले सङ्गीत क्षेत्रमा केही गर भनिरहेका छन् भनेपछि
हजुर एकदम।
हजुरले कुनै गीत निकाल्नु भएको छ?
सङ्गीत स्टार सक्ने लगापै मैले एउटा तामाङ गीत निकालेको छु। अब तामाङकै छोरा भएको हुनाले होला सायद तामाङ गीतै पहिलो निकालेको छु।
कुन गीत हो सुनाइदिनुहोस् न त।
हुन्छ। पायण कोन भङ्लासी आहिन बाला सङ्लासी, पायण कोन भङ्लासी आहिन बाला सङ्लासी, नालम फुली पेतेरी क्वान झिमकन चिसे ठ्वाङतासी, नालम फुली पेतेरी क्वान झिमकन चिसे ठ्वाङतासी। यो गीत चाहिँ मैले जितु लोप्चन दिदीसँग डुएट गरेको छु। गीत राम्रो छ, तपाईँहरूले सुन्नु भएको छैन भने युट्युबमा गएर सुन्न सक्नुहुनेछ।
यो गीतले अलिकति भन्न खोजेको कुरा बताइदिनुहोस् न।
यो गीत चाहिँ अलिक उत्पट्याङ उत्पट्याङ खालको छ होइन।
हजुर।
पैँट कनमा भङलासी भनेको चाहिँ पैँट लाउँछ भङभङ गरेर भने हो कि खासमा।
अनि यो गीत सङ्गीतको कुरा गरिरहँदाखेरि हजुरलाई अब फ्युचरमा के गर्ने प्लानिङ छ?
अब गीत सङ्गीत अब मलाई भगवान्ले यही गर भनेर पठाउनु भएको रहेछ क्या। अब गीत सङ्गीतमै केही गर, गीत सङ्गीतमै गर्न सक्छौ तिमीले, अब गीतमै तिम्रो फ्युचर छ, सङ्गीतमै तिम्रो फ्युचर छ भनेर मलाई भगवान्ले नै पठाउनु भएको हो कि, त्यही भएको कारणले गीत सङ्गीतप्रति नै इन्ट्रेस्ट जान्छ मेरो।
हजुर। भनिसकेपछि आज धेरै कुरा भन्दा पनि हामी के हजुरको स्वरै सुन्न चाहन्छौँ। फेरि एउटा गीत सुनाइदिनुहोस् न।
हुन्छ। मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ। धन्यवाद।
मुटु जलिरहेछ। साँच्चै नै निकै भावुक भावुक गीत मात्रै गाउनुहुँदो रहेछ हजुरले। मान्छे पनि निकै भावुकै हुनुहुन्छ कि क्या?
खासमा मलाई चाहिँ यो भावुक र पुरानो गीतहरू चाहिँ धेरै मनपर्छ, किनकि अब मैले सुन्ने नै त्यस्तै गीत हो कि।
हजुर।
अब मलाई अलिकति हुन त अरू अरू नै सुन्छु होइन, अरू अरू गीत पनि राम्रै लाग्छ, तर यस्तो गीत चाहिँ अलि धेरै राम्रो लाग्छ कि, त्यसै त्यही भएर यस्तै गीत सुन्छु प्रायः।
हजुरको स्वर चाहिँ सायद नेपाल आइडलको लागि चाहिने स्वर जस्तो लाग्यो मलाई। नेपाल आइडलमा चाहिँ किन जानु भएन?
नेपाल आइडलमा अब डाँडापारी भन्ने मेरो गाउँ होइन, डाँडापारीबाट आउनलाई ठ्याक्कै एक दिन लाग्छ। र नेपाल आइडल आज जस्तो थियो र हिजो जस्तो मलाई थाहा भयो कि, हिजो जस्तो थाहा हुँदा अनि कसरी आउनु त एक दिनमा सम्भवै थिएन कि। अब एक दिनमा त बनेपा मात्रै आइपुग्छ, अनि काठमाडौँ पुग्नुको लागि त 2 दिन चाहियो नि त होइन। अब प्र्याक्टिसको लागि नि केही समय चाहिन्थ्यो। अब त्यही भएको कारणले म यसपालि सिजन 3 मा नेपाल आइडल जान पाएन।
सायद म जज गर्ने व्यक्ति त होइन, तर जहाँसम्म लाग्छ यो भोकल चाहिँ यो भोइस नेपाल आइडलको लागि एकदम चाहिने भोइस थियो। केही छैन, अब सिजन 3 को लागि नेपाल आइडल जान सक्नु भएन, सिजन 4 ले तपाईँलाई कुरिरहेको छ कि जस्तो लाग्छ मलाई।
हजुर, एकदम सिजन 4 मा चाहिँ पुरा तयारीको साथ जानुपर्छ।
अब सङ्गीत सिकेर राम्रो तरिकाले जान्ने विचार गर्नुभएको छ।
हजुर एकदम।
अब अर्को गीत पनि सुनिहालौँ न त, आज गीत सुन्ने मोडमै छौँ हामी।
हुन्छ हुन्छ। स्वर सम्राट नारायण गोपालज्यूले गाउनुभएको गीत उहाँलाई सम्झेर गाउन चाहन्छु। कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, केमा म भुले। पानीभित्र डुबी बस चन्द्रमाको छाया, पानीभित्र डुबी बस चन्द्रमाको छाया, सपनाभित्र मन भुल्छ मनभित्र माया, सपनाभित्र मन भुल्छ मनभित्र माया, तिम्रो रूपमा कि रङ्गमा केमा म भुले, कसरी म भुले, केमा म भुले। धन्यवाद।
साँच्चै नै निकै राम्रो स्वर छ हजुरको, स्वर चाहिँ सायद मैले बयानै गर्न सक्दिनँ जस्तो लाग्यो। अब गीत सङ्गीत निकाल्ने तर्खरमा हुनुहुन्छ?
हजुर, गीत निकाल्ने तर्खरमै छु।
हजुरको गीत सङ्गीत हामीले कहिलेसम्म सुन्न पाउँछौँ?
अब त्यस्तै केही समयपछि, 1-1.5 महिनापछि सुन्न पाउनुहुनेछ तपाईँ या दर्शक श्रोताहरूले।
सबैले सुन्न पाउँछौँ भनेपछि।
हजुर एकदम।
अर्पणजी, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। तपाईँलाई एकदम माया गर्ने फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
बीपी मिडियाद्वारा मलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने मेरो पहिलाको गीत सङ्गीतलाई मन पराइदिनु भयो र आगामी दिनहरूमा पनि यस्तै यस्तै राम्रा राम्रा गीतहरू गाउनेछु भन्दै मलाई माया गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र बीपी मिडियालाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
यति व्यस्तताको बावजुद पनि हजुरले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी हजुरको यात्रा निकै राम्रो होस्, निकै शुभ रहोस्, यही शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
धन्यवाद तपाईँलाई।
अब छुट्टिन्छौँ पनि।
एकदम हस्।